आज म यी स्कुल जाने उमेरका बच्चाहरूको क्रियाकलाप देखेर अत्यन्तै मर्माहत भएको छु। यिनीहरू सायद गरिब बाबुआमाका बच्चाहरू होलान्। यिनीहरू के गर्दा रहेछन् भने त्यो बागमतीमा मान्छेहरूले फालेका पैसाहरू यिनीहरूको डोरीमा चुम्बक एउटा झुन्डाएका छन्। त्यो चुम्बक पानीमा डुबाएर त्यहाँ भएका मेटलहरू पैसाहरू यिनीहरूले निकाल्दा रहेछन् र अनि यहाँ साइडमा केही जम्मा भएपछि साइडमा राखेर त्यो कालो मैलो भएको पैसा त्यो सिक्काहरूलाई सफा गरेर अनि यिनीहरू खल्तीमा हाल्दैछन्। यो सानै उमेरमा यति राम्रो आइडिया निकालेर यिनीहरूलाई यो खोलामा पैसा छ, हुन त बागमतीमा पैसा नहुने कुरै भएन, यहीँ माथि थुप्रै अब लासहरू जलाइन्छ, त्यति बेला पैसा भनेर बुर्की भनेर के भनेर फालिन्छ। ती पैसाहरू यिनीहरूले चाहिँ चुम्बकको सहायताले बाहिर निकालेर अनि त्यो कति समयदेखि भित्र नदीमा परिरहेका होला, त्यो नदीमा परिरहेका पैसाहरू चाहिँ यिनीहरूले ल्याएर सफा गरेर अनि त्यसलाई चाहिँ खल्तीमा हालेर घरमा लग्दा रहेछ। यो एउटा अनौठो अजीब लाग्दो कहानी मैले आज थाहा पाएँ। देख्दाखेरि एक किसिमले आश्चर्य पनि लाग्छ, दया पनि लाग्छ। र नेपालमा यति ठुलो सहर काठमाडौँ राजधानीमै यस्ता आलिशान महलवालाहरू पनि छन् अनि यहीँ ठुला धनाढ्य मानिसहरूले बनाएका ठुला भवनहरू छन्। सेवा लिएर सेवा दिएर सम्पत्ति आर्जन गरिरहेका छन् र यही सहरको एउटा किनारामा यी साना बालबालिकाहरू आफ्नो जीविकोपार्जनको लागि, एउटा ज्यान बचाउनुको लागि सिर्फ खोलामा कसैले फालेका पैसाहरू बटुलेर, मेटल धातु बटुलेर त्यसलाई सफा गरेर आफ्नो जीविकोपार्जन गर्न बाध्य भइरहेछन्। यिनीहरू मेरो विचारमा 6, 7, 8 वर्षका बच्चा हुनुपर्छ। यो स्कुल जाने उमेरमा यस किसिमको अवस्था साह्रै नै दयनीय छ। के गर्न सकिन्छ, सोच्नुपर्ने अवस्था छ।